Warm greetings to all. यो भिडियोमा चाहिँ हामी म्याङ्गो म्याग्निफेरा इन्डिकाको ओरिजिन, डिस्ट्रिब्युसन र बोटनीको बारेमा चाहिँ इन डिटेल डिस्कसन गर्छौँ है त। Now let's begin our discussion. Mango scientific name भनेको चाहिँ म्याग्निफेरा इन्डिका, फ्यामिली चाहिँ एनाकार्डियासेईमा चाहिँ बिलोङ गर्छ। Mango is undoubtedly the most popular tropical fruit crop due to its delicacy, fragrance and nutritive value भनेको चाहिँ। म्याङ्गो भनेको चाहिँ ट्रपिकल फ्रुट क्रप भयो। यो चाहिँ king of the tropical fruit पनि भनिन्छ, किन भन्दाखेरि because of its delicacy, fragrance र न्युट्रिटिभ भ्यालुको कारणले गर्दाखेरि। Other important relatives of mango are pistachio, pistachio पनि बिलोङ गर्छ। त्यसरी क्याज्युनट। पिस्टाचियोको साइन्टिफिक नेम भनेको चाहिँ पिस्टासिया भेरा छ। त्यसै गरी क्याजुनटको चाहिँ साइन्टिफिक नेम भनेको चाहिँ एनाकार्डियम अक्सिडेन्टाली छ। It is accepted as king of tropical fruit due to its attractive appearance, luscious taste and captivating flavour भनेको छ। किङ अफ ट्रपिकल फ्रुट किन भनिन्छ भन्दाखेरि चाहिँ एट्र्याक्टिभ एपियरेन्स भयो, त्यसै गरी टेस्ट पनि मिठो हुन्छ र फ्लेभर पनि क्याप्टिभेटिङ भएर चाहिँ म्याङ्गोलाई चाहिँ किङ अफ ट्रपिकल फ्रुट भनिन्छ। No other fruit can compete with mango in terms of quality, nutritive value as well as popularity of appeal भनेको छ है। अरू फ्रुटले चाहिँ म्याङ्गोसँग चाहिँ कम्पिट गर्न सक्दैन है। म्याङ्गोलाई चाहिँ म्याक्सिमम् पर्सनहरूले चाहिँ रुचाउनु भएको हुन्छ in terms of quality, nutritive value as well as popularity है। Mango is a stone drupe fruit with hard fibrous endocarp and edible fleshy mesocarp भनेको छ। म्याङ्गो भनेको चाहिँ ड्रुप अथवा स्टोन फ्रुट हो, जसको चाहिँ हार्ड र फाइब्रस चाहिँ इन्डोकार्प हुन्छ भने मेजोकार्प चाहिँ फ्लेसी र इडिबल चाहिँ हुन्छ। ओरिजिनको कुरा गर्दाखेरि चाहिँ म्याङ्गो चाहिँ इन्डिया, बङ्गलादेश, म्यानमार, मलेसियाको चाहिँ नेटिभ हो भनेर चाहिँ चिनिन्छ, but can be found growing in more than 80 other countries throughout the world भनेको छ। अरू 80 अदर कन्ट्रिजमा पनि ग्रो भइरहेको छ। युजेसको कुरा गर्दाखेरि चाहिँ राइप फ्रुट्सहरू चाहिँ हामीले चाहिँ फ्रेस खान्छौँ भने इमेच्योर र ग्रिन फ्रुट्सहरू चाहिँ हामीले चाहिँ करी, पिकल र चटनी बनाउनको लागि चाहिँ युज गर्छौँ। म्याङ्गो स्टोन्सहरू चाहिँ पिगलाई चाहिँ खुवाउनको लागि युज गरिन्छ भने goats and cattle feed on mango leaves while dried leaves, sorry, dried branches are used for fuel भनेको चाहिँ गोट र क्याटलको लागि चाहिँ हामीले चाहिँ म्याङ्गो लिभ्सहरू चाहिँ फिड गराउँछौँ भने ड्राइड ब्रान्चेसहरू चाहिँ हामीले चाहिँ फ्युलको रूपमा युज गर्छौँ भन्ने कुरा भयो। डिस्ट्रिब्युसनको कुरा गर्दाखेरि चाहिँ mango is cultivated all over Nepal, but its cultivation is concentrated on Terai, inner Terai and foothills of Nepal भनेको चाहिँ म्याङ्गो चाहिँ अल ओभर नेपाल चाहिँ कल्टिभेट गरिन्छ, तर धेरै कन्सन्ट्रेसन, धेरै कल्टिभेसन चाहिँ कहाँनिर गरिन्छ भन्दाखेरि चाहिँ तराई, इनर तराई र फुट हिल्स अफ नेपालमा चाहिँ गरिन्छ। नेपालको केसमा चाहिँ म्याङ्गो ग्रोइङ मेजर डिस्ट्रिक्ट्स भनेको चाहिँ मोरङ, सुनसरी, सप्तरी, सिराहा, धनुषा, महोत्तरी, रौतहट, बारा, पर्सा, चितवन र नवलपरासी चाहिँ पर्छ। बोटनीको कुरा गर्दाखेरि चाहिँ म्याङ्गो चाहिँ डिप रुटेड एभरग्रिन प्लान्ट हो, जुन चाहिँ ह्युज ट्रिजमा चाहिँ डेभलप हुन्छ अन डिप सोइल्स है। The height and the shape varies considerably among seedlings and cultivars है। कस्तो सिडलिङ्स छ र कस्तो कल्टिभार्स छ, त्यो अनुसार चाहिँ ट्रीको चाहिँ हाइट र सेप चाहिँ भ्यारी गर्छ। Under optimum climatic condition, the trees are erect, fast growing and the canopy can either be broad, rounded or more upright भनेको चाहिँ अप्टिमम क्लाइमेटिक कन्डिसन छ भने चाहिँ ट्रीहरू चाहिँ इरेक्ट हुन्छ, फास्ट ग्रोइङ हुन्छ र क्यानोपी चाहिँ ब्रोड हुन्छ, राउन्डेड हुन्छ र अपराइट हुन्छ। Seedlings trees can reach more than 20 centimeter in height while grafted ones are usually half that size भनेको छ। सिडलिङ ट्री युज गरेको छ भने चाहिँ हाम्रो चाहिँ हाइट चाहिँ 20 मिटरभन्दा बढी हुन्छ भने ग्राफ्टेड सिडलिङ्सहरू चाहिँ युज गरेको छौँ भने चाहिँ हाफ अफ that size होइन, भनेको चाहिँ 20 मिटरको हाफ भनेको चाहिँ 10 मिटरको अराउन्डको साइज चाहिँ हुन्छ in case of grafted seedlings। अनि त्यसै गरी the mature leaves are simple, entire, leathery, dark green and glossy. They are usually pale green or red while young भनेको चाहिँ म्याच्योर लिभ्सहरू चाहिँ सिम्पल हुन्छ, इन्टायर हुन्छ, लेदरी हुन्छ, डार्क ग्रिन हुन्छ, ग्लसी हुन्छ। त्यसै गरी यङ लिभ्सहरू चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ पेल ग्रिन र रेड कलरको चाहिँ हुन्छ। यसको चाहिँ डायग्राम छ, अहिले डायग्राम हेर्दाखेरि डिस्कसन गरौँ ल। They are short, pointed, oblong, lanceolate in shape and relatively long and narrow भनेको चाहिँ लिभ्सहरू चाहिँ कस्तो हुन्छ भने सर्ट हुन्छ, पोइन्टेड हुन्छ, oblong, lanceolate in shape. Lanceolate भनेको चाहिँ यस्तो हुन्छ है, a leaf shape like a lance head tapering to a point at each end है। दुइटैको इन्डमा चाहिँ होइन टेपरिङ हुन्छ भने बिचको पोर्सन चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ long and wide in middle, मिडलमा चाहिँ लङ र वाइड हुन्छ। Generally pointed at both ends, both इन्ड्समा चाहिँ पोइन्टेड हुन्छ in case of lanceolate. New leaves are formed in periodic flushes about two or three times a year. New लिभ्सहरू चाहिँ पिरियडिक फ्लसेस सर्टेन पिरियडमा चाहिँ आउँछ। वर्षमा चाहिँ दुईदेखि तिनचोटि चाहिँ न्यू लिभ्सहरू चाहिँ फर्म हुन्छ भनेर चाहिँ भनेको छ। इन्फ्लोरेसेन्सको कुरा गर्दाखेरि चाहिँ ग्रिनिस वाइट अथवा पिङ्किस फ्लावर्सहरू चाहिँ हुन्छ। Usually placed terminally on current and previous year's growth in large panicles up to 2000 or more minute flowers भनेको छ है। इन्फ्लोरेसेन्सहरू चाहिँ कहाँनिर हुन्छ भन्दाखेरि चाहिँ अहिलेको वर्षको होइन, करेन्ट अथवा प्रिभियस इयरको ग्रोथको चाहिँ टर्मिनलमा चाहिँ इन्फ्लोरेसेन्सहरू चाहिँ प्रेजेन्ट हुन्छ र इन्फ्लोरेसेन्सहरू चाहिँ लार्ज प्यानिकल्समा चाहिँ हुन्छ र 2000देखि अथवा 2000भन्दा बढी माइन्युट फ्लावर्सहरू चाहिँ प्रेजेन्ट हुन्छ भनेर भनेको छ। Male flowers usually outnumber the bisexual and perfect flowers भनेको छ है। इन्फ्लोरेसेन्सको कुरा गर्दाखेरि चाहिँ म्याङ्गोको केसमा चाहिँ तिनवटा फ्लावर्स चाहिँ हुन्छ। एउटा मेल फ्लावर्स हुन्छ, त्यसै गरी अर्को चाहिँ फिमेल फ्लावर्स हुन्छ, अनि अर्को भनेको चाहिँ बाइसेक्सुअल फ्लावर्स हुन्छ है। सो बाइसेक्सुअल र पर्फेक्ट फ्लावर्स भनेको चाहिँ सेम नै हो, जसमा चाहिँ बोथ मेल र फिमेल ग्यामेट चाहिँ प्रेजेन्ट हुन्छ। युजली चाहिँ म्याङ्गोको केसमा चाहिँ मेल फ्लावर्स चाहिँ बढी हुन्छ than the bisexual or perfect flowers है। The fruit quality is based on the scarcity of fiber, sweetness and minimal turpentine taste भनेको छ। फ्रुट क्वालिटी चाहिँ के को आधारमा हुन्छ भन्दाखेरि चाहिँ त्यसमा चाहिँ फाइबरको मात्रा कम छ भने राम्रो हुन्छ, स्विटनेस बढी हुनु पऱ्यो र टर्पेन्टाइन टेस्ट पनि कम हुनु पऱ्यो। The flesh of the improved cultivars is peach like and juicy, of a melting texture and more or less free from fiber भनेको चाहिँ इम्प्रुभ कल्टिभार्सको चाहिँ फ्लेस भनेको चाहिँ जुन हाम्रो मेजोकार्प छ त्यो चाहिँ कस्तो हुनुपर्छ भन्दाखेरि चाहिँ पिच लाइक र जुसी हुनुपर्छ, मेल्टिङ टेक्स्चर खाँदाखेरि मुखमै हराउने खाले हुनुपर्छ र फाइबर चाहिँ सकेसम्म कम हुनुपर्छ भनेर भनेको छ। The single compressed ovoid seed is encased in white fibrous inner layer of the fruit भनेको छ। सिड चाहिँ ओभोइड हुन्छ जसलाई चाहिँ केले कभर गरेको हुन्छ भन्दाखेरि चाहिँ white fibrous inner layer of the फ्रुटले चाहिँ कभर गरेको हुन्छ। The seed is enclosed in a stony carp. Ovoid सिडलाई चाहिँ स्टोनी इन्डोकार्पले चाहिँ इन्क्लोज गरेको हुन्छ जसको साइज र सेप चाहिँ भ्यारी गर्छ विथ टु फ्लेस कोटिलिडन है। त्यो भित्र भएको सिडमा चाहिँ दुईवटा कोटिलिडन चाहिँ हुन्छ। Each seed contains either one embryo, the so called monoembryonic cultivars, or more than one embryo, the so called polyembryonic cultivars भनेको छ है। एउटा सिडमा चाहिँ आइदर एउटा इम्ब्रियो हुन्छ, एउटा इम्ब्रियो छ भने चाहिँ त्यो सिडलाई चाहिँ हामीले चाहिँ मोनो इम्ब्रियोनिक कल्टिभार्स भन्छौँ। यदि मोर देन वान इम्ब्रियो, एउटाभन्दा बढी इम्ब्रियो छ भने चाहिँ त्यसलाई चाहिँ हामीले चाहिँ पोलिइम्ब्रियोनिक कल्टिभार्स भन्छौँ। Producing several seedlings without fertilization भनेको छ। पोलिइम्ब्रियोनिक कल्टिभार्सको केसमा चाहिँ फर्टिलाइजेसन नगरिकन चाहिँ सेभरल सिडलिङ्सहरू चाहिँ प्रड्युस गरेको हुन्छ। Most of the seedlings will be the nucellar seedlings which have originated vegetatively. They are mostly true to type and genetically identical with the mother tree भनेको छ है। मोनोएम्ब्रियोनिक कल्टिभार्सको केसमा चाहिँ सेक्सुअल रिप्रोडक्सनबाट चाहिँ इम्ब्रियोको चाहिँ फर्मेसन हुन्छ भने पोलिएम्ब्रियोनिक कल्टिभार्सको केसमा पनि एउटा इम्ब्रियो चाहिँ सेक्सुअल रिप्रोडक्सनबाट चाहिँ कल्टिभेट सरी एउटा इम्ब्रियो चाहिँ हाम्रो सेक्सुअल रिप्रोडक्सनबाट चाहिँ फर्म भएको हुन्छ भने बाँकी अरू सिडलिङ्सहरू चाहिँ सिडलिङ्स अथवा इम्ब्रियोहरू चाहिँ हाम्रो विदाउट फर्टिलाइजेसन भेजिटेटिभली चाहिँ तिनीहरू चाहिँ फर्म भएको हुन्छ है। कसरी फर्म भएको हुन्छ भन्दाखेरि चाहिँ जुन हाम्रो इम्ब्रियोको केसमा न्युसेलर पोर्सन हुन्छ त्यसबाट चाहिँ त्यो सिडलिङ्सहरू चाहिँ फर्म भएको हुन्छ र तिनीहरू चाहिँ भेजिटेटिभली ओरिजिनेट भएको हुन्छ। त्यसै गरी त्यस्तो सिडलिङ्सहरू चाहिँ मदरसँग चाहिँ ट्रु टु टाइप हुन्छ र जेनेटिकली आइडेन्टिकल चाहिँ हुन्छ है त। यो पोलिएम्ब्रियोनिक र मोनोएम्ब्रियोनिक कल्टिभार्सको चाहिँ हामी फर्दर डिस्कसन गर्छौँ है।
अब चाहिँ हामी डायग्राम हेरौँ। यो चाहिँ म्याङ्गोको लिफ हो। म्याङ्गोको लिफ चाहिँ कस्तो हुन्छ, ल्यान्सियोलेट हुन्छ भनेर भनेको थियौँ। ल्यान्सियोलेट भनेको चाहिँ दुईटा इन्ड चाहिँ टेपरिङ हुन्छ र बिचमा चाहिँ लङ र वाइड हुन्छ भन्ने कुरा भयो। त्यसै गरी नेक्स्ट डायग्रामले चाहिँ के सो गर्छ भन्दाखेरि चाहिँ जब चाहिँ म्याङ्गोको लिभ्सहरू चाहिँ यङ हुन्छ तिनीहरू चाहिँ रेड कलरको अथवा पेल ग्रिन कलरको हुन्छ भनेर भनेको थियो। त्यो कुरा चाहिँ यो डायग्रामले चाहिँ सो गरेको छ। त्यसै गरी यो डायग्रामले चाहिँ इन्फ्लोरेसेन्सलाई चाहिँ सो गरेको छ। म्याङ्गोको इन्फ्लोरेसेन्सको कुरा गर्दाखेरि चाहिँ हाम्रो चाहिँ ग्रिनिस व्हाइट अथवा पिङ्किस फ्लावर्स चाहिँ प्रेजेन्ट हुन्छ भनेको थियौँ। यहाँनिर चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ यो चाहिँ ग्रिनिस व्हाइट छ, त्यसै गरी पिङ्किस फ्लावर्सहरू पनि छ है त। The mango inflorescence is a branched terminal panicle, meaning it is an indeterminate inflorescence where flowers open progressively from base to the tip भनेको छ है। म्याङ्गो इन्फ्लोरेसेन्स भनेको चाहिँ ब्रान्च टर्मिनल प्यानिकल हुन्छ। इनडिटर्मिनेट इन्फ्लोरेसेन्स भनेको चाहिँ फ्लावर्सहरू चाहिँ बेसबाट चाहिँ टिपसम्म चाहिँ बिस्तारै प्रोग्रेसिभली ओपन अप हुँदै जान्छ है, खुल्दै जान्छ है त। Types of flowers in mango inflorescence, यो चाहिँ इम्पोर्टेन्ट पार्ट हो। म्याङ्गो केसमा चाहिँ तिनवटा फ्लावर्स हुन्छ, मेल फ्लावर्स, हर्माफ्रोडाइट अथवा बाइसेक्सुअल फ्लावर्स र फिमेल फ्लावर्स चाहिँ प्रेजेन्ट हुन्छ। मेल फ्लावर्सको कुरा गर्दाखेरि चाहिँ मेल फ्लावर्सको केसमा चाहिँ फङ्सनल स्टामेन्स चाहिँ प्रेजेन्ट हुन्छ, that is anther र फिलामेन्ट चाहिँ फङ्सनल हुन्छ, but lack a functional ovary, functional ovary चाहिँ प्रेजेन्ट हुँदैन। मेल फ्लावर्सको काम भनेको चाहिँ पोलन चाहिँ प्रड्युस गर्ने हो and help in the cross pollination, but do not develop into the fruits. फ्रुट्समा चाहिँ डेभलप हुँदैन, क्रस पोलिनेसनमा चाहिँ हेल्प गर्ने चाहिँ काम गर्छ बाई प्रड्युसिङ पोलन है। त्यसै गरी म्याङ्गोको केसमा चाहिँ क्रस पोलिनेसन गर्ने मेन एजेन्ट भनेको चाहिँ हाउस फ्लाईले चाहिँ पोलिनेसन चाहिँ कज गर्छ है। That is an important point जुन चाहिँ एमसिक्यूमा चाहिँ सोधिन सकिन्छ। त्यसै गरी नेक्स्ट फ्लावर भनेको चाहिँ बाइसेक्सुअल अथवा हर्माफ्रोडाइट फ्लावर अथवा पर्फेक्ट फ्लावर्स पनि भनिन्छ। यसमा चाहिँ बोथ फङ्सनल स्टामेन्स र पिस्टिल चाहिँ प्रेजेन्ट हुन्छ। यसमा चाहिँ सेल्फ पोलिनेसन हुने क्यापेबल हुन्छ र त्यसै गरी फ्रुट डेभलपमेन्ट चाहिँ हुन्छ है। यो बाइसेक्सुअल फ्लावर्समा चाहिँ फ्रुट चाहिँ लाग्छ। त्यसै गरी नेक्स्ट भनेको चाहिँ कार्पेलेट अथवा फिमेल फ्लावर्स हुन्छ। फिमेल फ्लावर्सको केसमा चाहिँ फङ्सनल ओभरी, स्टाइल र स्टिग्मा हुन्छ, तर स्टामेन्सहरू चाहिँ एब्सेन्ट हुन्छ है। फङ्सनल स्टामेन्स एब्सेन्ट हुन्छ अथवा स्टामेन्स प्रेजेन्ट नै छ भने चाहिँ स्टेराइल फर्ममा चाहिँ प्रेजेन्ट हुन्छ, जसलाई चाहिँ हामीले स्टामिनेट्स भन्छौँ। फिमेल फ्लावर्स चाहिँ फर्टिलाइज हुनको लागि चाहिँ मेल अथवा हर्माफ्रोडाइट फ्लावर्सबाट चाहिँ पोलेन चाहिँ रिसिभ गर्नुपर्ने हुन्छ। After successful pollination and fertilization, this flowers develop into mango fruits भनेको चाहिँ सक्सेसफुल पोलिनेसन र फर्टिलाइजेसन भइसके पछाडि चाहिँ फिमेल फ्लावर्सले चाहिँ म्याङ्गो फ्रुट्स चाहिँ बियर गर्छ है त। फिमेल र अनि त्यसै गरी बाइसेक्सुअल फ्लावर्सले चाहिँ फ्रुट डेभलप गर्छ भने मेल फ्लावर्सले चाहिँ जस्ट पोलेन चाहिँ प्रोभाइड गर्ने काम गर्छ। त्यसै गरी मोनोएम्ब्रियोनिक म्याङ्गो कल्टिभार्स र पोलिएम्ब्रियोनिक म्याङ्गो कल्टिभार्स चाहिँ अलिकति कन्फ्युजिङ छ, मलाई कन्फ्युजिङ लागेको थियो, त्यही भएर मैले यहाँ डिस्क्रिप्सन राखेको छु। मोनोएम्ब्रियोनिक म्याङ्गो कल्टिभार्सको कुरा गर्दाखेरि चाहिँ सिड्सहरूमा चाहिँ एउटा मात्र इम्ब्रियो हुन्छ जुन चाहिँ जाइगोटिक हुन्छ, that is develop from fertilization, fertilization भएर चाहिँ डेभलप गरेको हुन्छ। यिनीहरू चाहिँ सेक्सुअल रिप्रोडक्सनबाट चाहिँ आएको हुन्छ, त्यही भएर सिडलिङ्स चाहिँ मदर ट्रीबाट चाहिँ जेनेटिकली डिफ्रेन्ट हुन्छ है। त्यहाँनिर चाहिँ थोरै भए पनि भेरिएसन चाहिँ आएको हुन्छ। सो त्यही भएर चाहिँ हामीले मोनोएम्ब्रियोनिक म्याङ्गो कल्टिभार्सलाई चाहिँ हामीले ब्रिडिङ पर्पजको लागि चाहिँ युज गर्छौँ because of their genetic variability। त्यसै गरी नेक्स्ट भनेको चाहिँ हाम्रो पोलिएम्ब्रियोनिक म्याङ्गो कल्टिभार्स छ। पोलिएम्ब्रियोनिक म्याङ्गो कल्टिभार्सको कुरा गर्दाखेरि चाहिँ यसको केसमा चाहिँ मल्टिपल इम्ब्रियो चाहिँ हुन्छ। एउटा चाहिँ फर्टिलाइजेसनबाट आएको हुन्छ भने बाँकी चाहिँ न्युसेलर इम्ब्रियोबाट चाहिँ, that is mother प्लान्टको चाहिँ क्लोन्सबाट चाहिँ फर्म भएर चाहिँ आएको हुन्छ। Nucellar embryo arise from the maternal tissue of the seed, leading to asexual reproduction, apomixis भनेको चाहिँ न्युसेलर इम्ब्रियोजहरू चाहिँ हाम्रो चाहिँ म्याटर्नल टिस्यु अफ the सिडबाट चाहिँ जुन मदर प्लान्टको क्लोन्स हुन्छ त्यसैबाट चाहिँ अराइज भएको हुन्छ, जसले गर्दाखेरि चाहिँ asexual reproduction, leading to asexual reproduction, apomixis है। यो फर्टिलाइजेसन नभइकन आएको हुन्छ नि त, त्यही भएर चाहिँ असेक्सुअल रिप्रोडक्सन अथवा एपोमिक्सिसबाट चाहिँ प्रड्युस भएको हुन्छ। भन्नुको मतलब चाहिँ यो सिडलिङ्सहरू चाहिँ मदर ट्रीसँग चाहिँ जेनेटिकली आइडेन्टिकल हुन्छ, that is true to type चाहिँ हुन्छ है। एउटा चाहिँ हाम्रो फर्टिलाइजेसन भएर आउँछ होइन, जुन चाहिँ मदर प्लान्टसँग चाहिँ ट्रु टु टाइप हुँदैन। बाँकी चाहिँ जुन चाहिँ हाम्रो मदर प्लान्टकै क्लोनबाट चाहिँ निस्केको हुन्छ तिनीहरू चाहिँ मदर प्लान्टसँग चाहिँ ट्रु टु टाइप हुन्छ। म्याङ्गो सिड टाइप्सको कुरा गर्दाखेरि यो चाहिँ मोनोएम्ब्रियोनिक हो, जसमा चाहिँ एउटा मात्र इम्ब्रियो छ र त्यसै गरी यो डायग्राम भनेको चाहिँ सेकेन्डमा चाहिँ एउटाभन्दा बढी इम्ब्रियो चाहिँ छ, that is पोलिएम्ब्रियोनिक चाहिँ भयो त। मोनोएम्ब्रियोनिक कल्टिभारबाट चाहिँ एउटा मात्र सिडलिङ चाहिँ प्रड्युस हुन्छ भने पोलिएम्ब्रियोनिक कल्टिभार्सबाट चाहिँ मोर देन वान सिडलिङ्स चाहिँ प्रड्युस हुन्छ। यसरी चाहिँ हामीले यो भिडियोमा चाहिँ म्याङ्गोको ओरिजिन, डिस्ट्रिब्युसन, बोटनीको बारेमा चाहिँ इन डिटेल चाहिँ डिस्क्रिप्सन गऱ्यौँ। यो पोर्सनको चाहिँ सबैभन्दा इम्पोर्टेन्ट पार्ट भनेको चाहिँ म्याङ्गोको इन्फ्लोरेसेन्स चाहिँ इम्पोर्टेन्ट पार्ट हो। त्यसै गरी पोलिएम्ब्रियोनिक र मोनोएम्ब्रियोनिक म्याङ्गो कल्टिभार्स भन्ने चाहिँ इम्पोर्टेन्ट पार्ट हो। कहीँ कतै कन्फ्युजन भएको छ भने चाहिँ कमेन्ट सेक्सनमा कमेन्ट गर्न सक्नुहुन्छ। Thank you for watching this video. Take care, stay safe, bye bye.